झन्डै 21 करोड रुपैयाँ खर्च गरेर बनाइएका यस खालका कृत्रिम जलाशयहरू नगरवासीलाई स्वरोजगार बनाउने स्रोत बनेका छन्। कृत्रिम जलाशय निर्माण भएपछि गर्मी समयमा सुक्ने इनारहरू सुक्न छाडेका छन् भने व्यावसायिक रूपमा खेती गर्ने किसानका लागि फलदायी भएको छ।
केही वर्ष अघिसम्म घोराही उपमहानगरपालिका 17मा मुस्किलले वर्षामा धान खेती र हिउँदमा तोरी खेती हुन्थ्यो। उत्पादन राम्रो हुँदैनथ्यो। सिंचाई सुविधा नहुँदा वर्षे बालीमा मात्रै हुने खेतबारी कृत्रिम जलाशय निर्माण भएपछि बाह्रै महिना हरियाली देखिन थालेका छन्। जलाशय बन्नु अघि हिउँदे बाली सिंचाईका लागि एक महिनासम्मको प्रयासपछि एक दिन मात्र सिंचाई गर्ने गरी पानीको पालो आउने यहाँका किसानलाई अहिले कुलाको पानी कुर्नुपर्ने बाध्यता हटेको छ।
पहिले यो बारीमा चाहिँ मकै र तोरी बाहेक अरू केही पनि हुन्न थियो, सुक्खा बाली मात्रै हुन्थ्यो। अहिले चाहिँ सदाबहार चाहिँ बेमौसमी मौसमी तरकारी खेतीहरूमा चाहिँ धेरै राम्रो भएको छ।
घोराही उपमहानगरपालिकाभित्र बनेका 43 वटै जलाशयबाट स्थानीयहरूले यसरी नै लाभ लिइरहेका छन्। जलाशयले परम्परागत खेती प्रणालीलाई व्यावसायिक बनाएको छ। गाउँ नजिकैका खोल्सामा जलाशय निर्माण भएर पानी हुन थालेपछि घर घरमा बनेका इनार पनि सुक्न छाडेको स्थानीयहरू बताउँछन्।
यसमा चाहिँ बर्खाभरि पानी हुन्थ्यो, हिउँदामा हुँदैन थियो। अहिले ड्याम बान्नाले हाम्रो के भयो भनेपछि हाम्रो कुवाहरू पनि सुकेन।
2074 साल अघिदेखि घोराहीमा देखिएको सिंचाई र खानेपानीको सङ्कट टार्न कृत्रिम जलाशय निर्माणको काम सुरु भएको थियो। वर्षातको समयमा खेर जाने पानीलाई खोल्सा चिराहरूमा बाँध बाँधेर पानी सङ्कलन गर्ने कामको प्रशंसा हुन थालेपछि केही स्थानमा पालिका आफैले निर्माण गर्यो भने केही स्थानमा प्रदेश सरकारको सहयोगमा जलाशय निर्माण गरिएको हो।
घोराही महानगरपालिकाले जलाशय बनाउने अवधारणा अनुरूप हालसम्म घोराही महानगरपालिकामा 43वटा जलाशयहरू निर्माण भएका छन् र जसमा 27वटा पालिका आफैले आफ्नो लगानीमा बनाएको छ भने बाँकी 16वटा लुम्बिनी प्रदेश सरकार र चाहिँ बृहत दाङ उपत्यका सिँचाइ आयोजनाबाट निर्माण भएका छन्।
एउटा वडामा 2 देखि बढीमा 8वटासम्म यस खालका जलाशय निर्माण भएका छन्।
सिंचाई सुविधा पुर्याउने, माछा पालन गर्ने र पर्यावरण सन्तुलनमा समेत सहयोग पुर्याउन यस्ता योजनाहरू बहुउपयोगी हुँदै गएका छन्। अब यी जलाशयहरूको संरक्षण, स्तर वृद्धि र दिगो व्यवस्थापनमा उत्तिकै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।